र यो मुद्दा चाहिँ धेरै समयदेखि किनारा नलागेको हुनाले हामी के भन्न चाहन्छौँ भने अब यो मुद्दा किनारा लाग्नकै लागि चाहिँ अब हाम्रो जुन उहाँ सिन्धुलीदेखिबाट खगेन्द्र सुनारजी र अनि हेमा विश्वकर्माजी उहाँ गएर धरना बसेर चाहिँ यो केस चाहिँ यहाँसम्म आइपुगेको छ। अहिलेसम्म पनि लास उठेको छैन। लास चाहिँ तपाईँको अहिले पनि टिचिङ हस्पिटलमै छ, मर्चरी हाउसमै छ। अनि अब उहाँले त्यहाँबाट चाहिँ डिएसपी एसएसपीलाई पनि म यता उता अब यो के भयो त्यो गर्छु भनेर उहाँले लिएर आउनुभयो होइन। अब यहाँनिर चाहिँ हामी काठमाडौँ आइसकेपछि आज एक महिनादेखिबाट आमा चाहिँ धरना बसिरहनु भएको छ त्यहाँ। त्यो केही मुद्दाको अहिलेसम्म चाहिँ तपाईँको पोस्टमार्टम रिपोर्ट पनि हामीलाई प्राप्त भएको छैन। अब यो हामीले दुई तिहाई बहुमतको सरकारको प्रधानमन्त्रीज्यूलाई अब के गर्ने त, उहाँले चाहिँ डिएसपीलाई के गर्छु भन्नुभएको थियो। अब हामीले चाहिँ के बालेन सरकारलाई चाहिँ बालेनजीलाई हिसाबले ल्याएपछि मात्रै हाम्रो चाहिँ यो के अरे श्रीकृष्ण विकले चाहिँ न्याय पाउने हो त? चुपचाप कानमा तेल हालेर बस्नु भएको छ। गृह मन्त्रालय पनि उहाँकै माताहतमा छ, रक्षा मन्त्रालय पनि उहाँकै माताहतमा छ होइन। सम्पूर्ण सरकारको प्रधानमन्त्री भएको एउटा प्रधानमन्त्रीको हैसियतमा बस्नुभएको मान्छेले अहिलेसम्म चाहिँ तपाईँको एउटा कस्टडीमा मरेको भएर, प्रहरी कस्टडीमा मरेको भएर चाहिँ यो प्रहरीको कारणले गर्दाखेरि चाहिँ यो केस बाहिर नआएको हो कि? र एउटा कुरा म तपाईँलाई एउटा नौलो कुरा चाहिँ के जानकारी दिन चाहन्छु भने श्रीकृष्ण विकको रिपोर्ट चाहिँ तपाईँको केही कथित पत्रकार है, फेरि सबैलाई भन्न चाहन्न, हाम्रो उतैको पत्रकार चाहिँ हुनुहुन्छ, म पनि एउटा पत्रकारिता सेक्टरमै काम गर्ने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ त्यो रिपोर्ट प्राप्त भइसकेको रहेछ कि त्यो चाहिँ आत्महत्या भनेर भइसकेको छ। हेर्नुहोस् है, अब आत्महत्या भनेर भइसकेको भएको कारणले गर्दाखेरि चाहिँ रिपोर्ट लुकाएको हो कि होइन। अब उहाँले पाउनुपर्ने, अब उहाँले चाहिँ केही पनि माग्नु भएको छैन अहिलेसम्म चाहिँ मेरो छोरालाई न्याय चाहियो, त्यस पछाडि भनेको कुरा पहिला छोराले न्याय पाइसकेपछि चाहिँ अनि पछाडिको कुराहरू चाहिँ के हुन्छ, पछाडि भनेको कुरा सोध्दै जाउँला, सरकारले के दिने कसो गर्ने त्यो चाहिँ हुन्छ भन्नु भएको छ। यहाँ अरू लालछना पनि लगाउने यहाँ हरेक कुराहरू भइरहेछ। त्यस कारणले गर्दाखेरि खगेन्द्र सुनारजीले हेर्नुभएको केस आजसम्म उहाँ उहाँकै सरकारमा हुनुहुन्छ, उहाँ आफै सरकारमा हुनुहुन्छ होइन। यदि उहाँ चाहिँ त्यो सिन्धुलीमा गएर चाहिँ यदि त्यो केस यहाँसम्म ल्याउनुहुन्छ भने, ल्याउनु भयो भने अब के त्यो स्टेलबाजीको लागि मात्रै थियो त्यो सिन्धुली जानुको कारण? एउटा सरकारको प्रमुख सरकारको चाहिँ एउटा प्रत्यक्ष निर्वाचित सांसदज्यू उहाँले बोलेको कुराहरू चाहिँ के त त्यो ठगटिया हो त? अब त्यो उहाँले उसले श्रीकृष्णले न्याय नै नपाउने हो त? त्यो कुरा भएन। अब त्यस कारणले गर्दाखेरि पनि हामी आज के भन्न चाहन्छौँ भनेदेखि हाम्रो जनक परियारजी हुनुहुन्छ, जेनजी युनाइटेडको चाहिँ संयोजक पनि हुनुहुन्छ, उहाँलाई पनि मैले कुरा राखेँ के गर्ने त जनकजी भनेपछि अब हामीले चाहिँ यो केस चाहिँ हामीले हेर्छौँ र हामी जसरी पनि न्याय दिलाउँछौँ। यदि भएन भने भोलिबाट हामीले चाहिँ सिंहदरबारमा धरना बस्नुपर्ने हो कि, राष्ट्रसभाको पार्टी कार्यालयमा गएर धरना बस्नुपर्ने हो कि, अथवा प्रधानमन्त्रीको चाहिँ वासस्थानमै गएर चाहिँ उहाँ बालुवाटारमै गएर धरना बस्नुपर्ने हो कि, के गर्नुपर्ने हो त्यो हामी गर्न तयार छौँ। तपाईँहरू तनाव नलिनुहोस्, हामी तपाईँहरूको साथमा छौँ भनेको कारणले गर्दाखेरि आज ल यो कार्यक्रममा हाम्रो पनि केही बोल्नुपर्ने छ, आमाले पनि बोल्नुहुन्छ भनेर मैले आमालाई पनि बोलाएको छु, आमाको कुराहरू राख्नुहुन्छ र मेरो छोटो मिठो कुरा म धेरै बोल्न पनि चाहन्न है। र म त यति भन्न चाहन्छु, अब यदि यो केसलाई खगेन्द्रजीले चाहिँ यो हल्का रूपमा लिनु भएको छ भने उहाँलाई भारी पर्न सक्छ है। अहिले म उहाँको के के छ त्यो अहिले नउठाउन नगर्नु। यदि यो श्रीकृष्णले न्याय पाएनछ भने चाहिँ अनि त्यस पछाडि खगेन्द्रजीको चाहिँ के के निकाल्नुपर्छ, के के गर्नुपर्छ त्यो हामी निकाल्छौँ होइन। भोलि उहाँले यसरी नै फितलो बनाउँदै जानुभयो, यदि उहाँले यसलाई वास्ता गर्नु भएन, केसमा चाहिँ फलो गर्नु भएन भने चाहिँ अब हामी भोलिबाट हाम्रो चाहिँ धरना चाहिँ के हुन्छ त, सिंहदरबारमा हाम्रो जेनजी युनाइटेडको चाहिँ संयोजक सहित हामी चाहिँ भोलि होइन, उहाँले हामीलाई अहिले भन्नु पनि हुन्छ होला, उहाँले हामीले उहाँलाई साथ पनि दिन्छु भन्नुभएको छ। र हामी सम्पूर्ण कतिजना हुन्छौँ भोलि चाहिँ हाम्रो धरना चाहिँ कहाँ हुन्छ त भन्दाखेरि सिंहदरबार पनि भएन भने पार्टी कार्यालयमा पनि हुन्छ रासोपाको। र रवि लामिछानेलाई पनि हामी अब ज्ञापन पत्र बुझाउँछौँ, अस्ति पनि बुझाइसकेका छौँ। त्यो के भएको अब यो केसको टुङ्गो नलागुन्जेल चाहिँ हामी निरन्तर फलो।
मेरो छोराले चाहिँ एउटा प्रेम विवाह गर्दैमा चाहिँ साटोबाटोको प्रहरीले चाहिँ म्यासेजको भरमा चाहिँ म जान्छु भनेको भरमा मेरो छोरा गएर चाहिँ साटोबाटोदेखिबाट केटी पक्षको दाजुभाइ र दाइ र अङ्कल भएर चाहिँ डायरी उजुरी हालेको भरमा चाहिँ रातभरि चाहिँ राखेर चाहिँ उहाँहरूको मात्रै छलफल भएर चाहिँ खुर्कोट प्रहरी चौकीमा पुऱ्याए। त्यहाँ पुऱ्याएपछि चाहिँ अनि मैले छोरालाई भेट्न जाँदाखेरि मलाई कुटपिट गरेर चाहिँ बलात्कार केस होस् हो भनेर स्वीकार भन्दै मलाई भनेछ, म भन्थ्यो। एक दिन म भेट्न जाँदा पनि मलाई त्यसै भन्थ्यो। त्यहाँबाट चाहिँ अर्को दिन भएपछि सिन्धुली बयानको लागि लाने भनेछ मम्मी भन्यो। त्यो दिन म नजाँदाखेरि हिरासतमा 7 गतिको दिन चाहिँ घटना भयो। घटना भएपछि हिरासतमा घटना भइसकेपछि चाहिँ मलाई चाहिँ कुनै खबरै नभइकन चाहिँ सिन्धुली लास घरमा गएर मैले छोराको लास हेर्नु पर्यो। एउटा हिरासतभित्र चाहिँ सुरक्षित ठाउँमा बस्दा पनि मेरो छोराको ज्यान गुमाउनु पर्यो। त्यहीँ हिरासतभित्र ज्यान गुमाउँदा पनि मैले त्यो ठाउँमा एउटा सिसी क्यामेरा देख्नु पाएको छैन, एउटा फोटोधरी देख्नु पाएको छैन। अहिलेको जमानामा पनि सिसी क्यामेरा पनि मलाई देखाएको छैन, पोस्टमार्टम रिपोर्ट पनि निकालेको छैन। यो महिनौ महिना हुँदा पनि माइती घरमा म धरना बस्न पर्यो। सानोतिनो केसमा हो भने चाहिँ गोजीमेली गरेर ल्याएर उहाँहरूले कानुन रूपमा गरिसक्नुहुन्थ्यो। मेरो छोराको ज्यानै हत्या ज्यानै जाँदाखेरि पनि अहिलेसम्म पनि नयाँ सरकार भएर पनि चुपचाप आएर बस्नु भएको छ। उहाँहरू बाटोमा यो खबर पुगेको छैन र चुपचाप हुनुहुन्छ कि केलाई होला? महिना दिन बित्दा पनि म माइती घरमा धरना बस्नु पर्ने चाहिँ अहिलेको नयाँ सरकार आएर पनि सरकारले नसुन्नु भएको कि ज्यानमारा हत्यारालाई किन चाहिँ बचाउनु खोज्दै हुनुहुन्छ? सिसी क्यामेरा देखाइदिनु होला। पोस्टमार्टम रिपोर्ट म व्यक्तिलाई, म मेरो छोराको मम्मीलाई मलाई नदेखाइकन चाहिँ आत्महत्या हो भनेर चाहिँ सार्वजनिक मलाई गरेको छैन, अनलाइन खबरतिर हाल्नु भएको छ। जे जस्तो भए पनि म पीडित हो, मलाई देखाउनु पर्ने हो, मलाई सुनाउनु पर्ने हो। यो कसको कारणले चाहिँ भित्रभित्रै चाहिँ लुकिरहन लागिरहेको छ? पट्ट चाहिँ मलाई न सिसी क्यामेरा देखाइदिएछ। यदि सिसी क्यामेरा मेरो छोराले आँखामा हत्या गरेको भए नि एउटा सिसी क्यामेरा देखाइदिएपछि मलाई मेरो मन सन्तोष हुन्छ नि त। मेरो छोराको हिरासतमै पनि सुरक्षा हुँदैन भनेदेखि मलाई त मेरो छोराको ज्यान सुरक्षा छ भन्ने मेरो आत्मनमा लागेको थियो। यतिसम्म गरेपछि त्यो अपराधीहरूलाई चाहिँ किन बचाउँदै खोज्नु हुनुहुन्छ? खुर्कोटको हिरासतमा ड्युटी हुनेहरूलाई, सिन्धुलीको सिडिओ कार्यालयलाई लिलामन गरेछ भन्नुहुन्छ। लिलामन गरेको भरमा म पत्यार गरेर म बस्दिनँ। उहाँहरूलाई चाहिँ कानुन अनुसारको सजाय उहाँहरूले भोग्नै पर्छ, गराउनै पर्छ। अहिलेको नयाँ सरकारले महिना महिना दिन माइती घरमा बस्दा हरेक पीडा छ, मलाई पीडामाथि पीडा थपेर चाहिँ मेरो छोराको लास टिचिङ हस्पिटलमा राखेर महिनौ दिन बस्दा पनि नयाँ सरकारको कानुन नपुगेर हो कि उहाँहरूले वास्ता नगर्नु भएको कि यदि ज्यानमारा हत्यारालाई चाहिँ कारबाही किन हुँदैन, किन गर्न सक्नुहुन्न? सानोतिनो केसमा भए अहिलेसम्म तपाईँहरूले कारबाही गरिसक्नुहुन्थ्यो। नयाँ सरकार भएपछि चाँडै न्याय दिनु पर्यो। मैले चाहिँ घाम पानी नभनी, भोक तिर्खा नभनी माइती घरमा बसेको 12 गते महिनौ दिन हुँदासम्म किन लुकाउन खोज्नुहुन्छ? ज्यान मार्ने हत्यारालाई किन बचाउनु खोज्नुहुन्छ? सिधै कारबाही गर्ने भइहाल्यो। यस्तो ज्यानमारालाई घरिघरि पटक पटक बचाउँदाखेरि अर्को पटक पनि यस्तै घटना हुन सक्छ। यतिको लागि चाहिँ हजुरहरूले गरिदिनु होला। नयाँ सरकार भएर पनि चुप लाएर नबसिदिनु होला, छिटै न्याय दिनु होला, कारबाही गर्नु होला। दोषीलाई कारबाही हुनै पर्छ। ज्यानमारालाई किन बचाउनु? सानोतिनो केस होइन यो ज्यानमारा।